राजनीतिक इतिहासकै ठूलो सर्जिकल स्ट्राइक, बालेनको प्रलय र अध्यादेशको आँधी, 1200 नियुक्ति स्वाहा, विकासका बाधक कानुनमाथि सनसेट लको प्रहार। नेपाली राजनीतिको रङ्गमञ्चमा अहिले एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले बालुवाटारदेखि शीतल निवाससम्म र माइतीघरदेखि सातै प्रदेशसम्म ठूलो हलचल पैदा गरिदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको यो शक्तिशाली सरकारले एकैपटक यस्ता अस्त्रहरू प्रहार गरेको छ जसले पुराना राजनीतिक दलहरूको जग्ने हल्लाइदिएको हो। यो केवल एउटा सामान्य शासन सञ्चालन होइन, यो त दशकौंदेखि जकटिएको सिस्टममाथि गरिएको एउटा ठूलो सर्जिकल स्ट्राइक बन्दैछ। संसद अधिवेशन अन्त्य हुनसाथ सरकारले एकैपटक 5वटा अध्यादेश सिफारिस गरेर फास्ट ट्र्याकबाट काम गर्ने आफ्नो नियत प्रष्ट पारेको छ। यसले एकातिर दलीय भागबण्डाको अन्त्य गर्ने सङ्केत दिएको छ भने अर्कोतिर विकासका पुराना झन्झटहरूलाई 10 वर्षका लागि विश्राम दिने योजना अघि सारेको छ। 1200 झोले नियुक्तिमाथि बालेनको डोजर, अब हुकुम होइन योग्यता चल्ने। सरकारले बुधबार एउटा यस्तो अध्यादेश सिफारिस गर्यो जसले सत्ता र शक्तिको आडमा सरकारी ढुकुटी रित्याइरहेका 1200 भन्दा बढी राजनीतिक कार्यकर्ताको निद्रा हराम गरिदिएको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश मार्फत 150 भन्दा बढी निकायका पदाधिकारीहरू एकै पटक पदमुक्त हुँदैछन्। यो कदम केवल मान्छे हटाउने मात्र होइन, बरु सरकारी निकायहरूलाई कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गरी व्यावसायिक बनाउने प्रयास समेत हो। सबैभन्दा ठुलो धक्का भूमि समस्या समाधान आयोगमा देखिएको छ, जहाँ 77 जिल्लाका अध्यक्षसहित 316 जनाको नियुक्ति खारेज हुँदैछ। तथ्याङ्क अनुसार यो आयोगले पछिल्लो 9 महिनामा मात्रै तलब र सुविधामा 25 करोड खर्च गरेको छ, जुन प्रतिफलको तुलनामा अत्यन्तै बढी मानिएको छ। त्यस्तै पर्यटन मन्त्रालय अन्तर्गतका 18 निकायका 176 जना, कानुन मन्त्रालयका 100 जना र सञ्चार मन्त्रालयका 61 जना पहुँचवालाहरूको विदाई हुँदैछ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले शिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका राजनीतिक नियुक्तिहरूलाई पनि हटाएर नयाँ र योग्य नेतृत्व ल्याउने बाटो खुलेको छ। बालेन सरकारको यो शैलीले एउटा कुरा स्पष्ट पारेको छ, अब पहुँचका आधारमा सरकारी पद ओगट्ने दिन सकिएका छन्। सनसेट ल र विकासको नयाँ युग, 10 वर्षका लागि कानुनी बाधाको सूर्यास्त। बालेन शाहले केवल मान्छे मात्र हटाउन खोजेका छैनन्, उनले त विकासको बाटोमा तगारो बनेका पुराना कानुनी पहाड नै भत्काउन खोजेका छन्। सनसेट ल एक यस्तो अवधारणा हो जसले 10 वर्षका लागि विकास विरोधी कानुनहरूलाई निलम्बन गरिदिनेछ। प्रधानमन्त्रीको स्पष्ट निर्देशन छ, विकासको बिचमा वन आउनु भएन। अहिलेको तितो यथार्थ के छ भने एउटा जलविद्युत आयोजना बनाउन वा बाटो खन्न रुख काट्ने अनुमति लिनै 5 वर्ष लाग्छ। नाङ्गो पाखालाई पनि वन भनेर फाइल रोक्ने कर्मचारी तन्त्र र झन्झटिलो वातावरणीय प्रभाव मूल्याङ्कन EIA को अन्त्य गर्न यो कानुन ल्याइँदैछ। यो कानुनको मुख्य विशेषता भनेको यसको अन्तिम मिति हो। 10 वर्षपछि यो कानुन स्वतः खारेज हुनेछ, जसले गर्दा सरकारलाई यसको प्रभावकारिता समीक्षा गर्न बाध्य बनाउँछ। यसले काम गर वा बिदा हौ भन्ने सन्देश दिएको छ। साथै संवैधानिक परिषद सम्बन्धी अध्यादेशले पनि ठूलो विवाद सिर्जना गरेको छ। 4 जना मात्र उपस्थित भए पनि बैठक बस्न सक्ने, 3 जनाको बहुमतले निर्णय गर्न सक्ने व्यवस्थाले प्रधानमन्त्रीलाई संवैधानिक नियुक्तिहरूमा शक्तिशाली बनाएको छ। विपक्षीले यसलाई अलोकतान्त्रिक भने पनि सरकारले भने भागबण्डाको अन्त्य गर्न र छिटो नतिजाका लागि यो अनिवार्य रहेको दावी गरेको छ। अब सबैको नजर राष्ट्रपति रामचन्द्र पौडेलमा छ, जसको एउटै हस्ताक्षरले यो नयाँ व्यवस्थाको भविष्य तय गर्नेछ। यदि ती अध्यादेशहरू कार्यान्वयनमा आए भने नेपालको पूर्वाधार निर्माण र सुशासनमा दशकौंदेखि कायम नीतिगत अन्यल चिर्दै समृद्धिमा नयाँ गति मिल्ने अपेक्षा गरिएको छ।